यहाँ हेर्नु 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 ल।
हेलो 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 माइक चेक। हामी यहाँ जम्मा भएको छौँ यो दायाँ बायाँ यो रोडमा ब्यानर अगाडि ल्याउनुहोस् न। फेला भएका हौँ। 2 नम्बर, किनकि आज वृद्ध बाबा आमा अशक्त असहाय आज मिति 2083 4 महिना 11 गतेका दिन यस माइतीघरमा भयो भने त्यसलाई हामी तुरन्त कारवाही गर्नेछौँ। कुनै पनि पार्टीको नाम लिन सक्ने छैन, कुनै व्यक्तिको नाम लिएर गाडी जोडीहरू भित्रियो भने उनीहरूलाई समातेर सम्बन्धित निकाय प्रहरी नेपाल प्रहरीलाई बुझाइदिनु होला। र यहाँ कसैले ढुङ्गामुढा गर्न सक्नेछ? सरकार शान्ति दे, हामी बाँच्नु पर्यो। हाम्रा नेपाली बाबा आमाहरू आज आफ्नै पैसा नपाएर बिचल्ली भएर किनौँ, हामीले आफ्नै घरका समस्याहरू समाधान गर्न सकेनौँ भनेर आज हामी भेला भएका हौँ। कुनै दल पार्टीबाट परिचालित होइन। मिडिया साथीहरूलाई म भन्न चाहन्छु, परिचालित भएर आएको होइन है। यो कुराहरू बुझ्नुहोस्, मिडियाकर्मी साथीहरूले सुनाइदिनुहोस्। हामी आउँछ भने त्यस्ता व्यक्तिहरूलाई तपाईँ हामीले ठिक गर्नु पर्ला र त्यो व्यक्ति को हो र त्यसलाई कहाँ गएर जिउँदो लासमाथि सरकारले राजनीति नगरोस् र हामीलाई एउटा खेलाउन अश्लील शब्द र ढुङ्गामुढा गरे खण्डमा त्यो व्यक्तिलाई समातेर फेरि फेरि भन्छु, किनकि आज पीडित मरिसके, पीडित भर्खरिसके, आज प्लास सुरु गरिसक्यो, पीडितले बौलायो भने
सञ्चय कोष बुझेर जागिर खाएर रिटायर भएर सञ्चय कोष बुझेर राखेको पैसा खाइदियो डाकाहरूले।
कति पैसा ब्याज दिन्छ भनेर राख्नु भएको थियो?
ब्याज 14% ब्याजमा आउँछ भनेर राखेको।
अनि कति भयो राख्नु भएको?
भयो 20 वर्ष भइसक्यो राखेको त।
अहिले के भन्छ त उहाँहरू?
अहिले त अब छैन केही पनि, लापता।
मान्छे त मरेको छैन होला नि।
मान्छे मऱ्यो कि जिउँदैछ थाहा छैन। अब अफिस चाहिँ ताला बन्द गरेर राखेको छ, बोर्ड पनि झिकिसक्यो, साइन बोर्ड पनि झिकिसक्यो।
अब सरकारलाई के भन्नु?
अब हाम्रो पैसा सरकारले चाहिँ नि अब ट्याक्सीको रूपमा काटेर ल्याएको छ, पाउने ब्याजमा 5%। अब सरकारको जिम्मेदारी हुँदैन, सरकारले त आफ्नो ब्याङ्कबाट दिने त होइन नि, यिनीहरूबाट असुल गरेर दिलाउने हो। त्यति काम पनि गर्दैन सरकारले। गएका सरकारले पनि गरेनन्, अहिलेको सरकारले पनि खै छाँट देखिएन। अहिले त धेरै आश थियो हामीलाई, यो सरकारले गर्छ भन्ने त आश थियो हामीलाई, तर यसले पनि खै केही सुनसार गरेको छैन हामीलाई। हामी पीडितमाथि झन् पीडित भइरहेछौँ। अब हाम्रो व्यक्तिगत समस्या त भनेर साध्यै छैन, यही अवस्थामा काम लाग्ला भनेर दुई पैसा जोगाएर राखेको हो, सञ्चय कोष झिकेर राखेको पैसा हो मैले।
के जागिर गर्नुहुन्थ्यो हजुरले पहिला?
म नेपाल सरकारको जागिरे हो।
नेपाल सरकार जागिर। ए, सञ्चय कोष झिकेर सबै सहकारीमा हाल्नुभयो? कुन सहकारीमा हाल्नुभयो?
कान्तिपुरमा।
कान्तिपुरमा। कति डुब्यो रे हजुरको?
हजुर,
कति डुब्यो हजुरको?
मेरो लगभग 14-15 लाख छ।
14-15 लाख।
मेरो छ, मेरो परिवारकोहरूको छ, सबै गरेर
सबै परिवार सबै गरेर कति छ बाजे हजुरको?
लगभग चाहिँ 30 जति छ।
मृत्युबाट हुनेको जिम्मा कसले लिन्छ? कसले लिन्छ? कसले लिन्छ भन्नुहोस् न।